नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी भूमिहीनका बारेमा कुराकानी गर्छौँ। लामो समयदेखि भूमिहीनलाई जग्गा वितरणको कुराले चर्चा पाइरहेको छ, तर यो सँगै भूमि आयोग गठन गरिएको छ यो समस्या हल गर्नका लागि। त्यो आयोगमा दर्जनौं व्यक्तिहरूले नियुक्त भइसकेका छन्, तर अझै पनि यो समस्या हल हुन सकेको छैन, झन झन बल्झिँदै गइरहेको छ। राष्ट्रिय भूमि आयोगले यो समस्या हल गर्न के गर्दैछ, यो विषयमा आजको फेस टु फेसमा हामी कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय भूमि आयोगका उपाध्यक्ष नहेन्द्र खड्का। सर नमस्कार, फेस टु फेसमा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब अहिले आयोगले जुन खारेजीपछि पुनर्गठन भएर बनेको आयोगको उपाध्यक्ष तपाईँ हुनुहुन्छ, अहिले आयोगले के गरिराखेको छ सर, यो विषयबाट कुराको सुरुवात गरौँ।
ठिक छ, धन्यवाद। अहिले राष्ट्रिय भूमि आयोगले हामीले यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने जो उद्देश्यका साथ काम गरिरहेका छौँ, त्यो चाहिँ स्थानीय तहहरूसँग सहकार्य गर्दै हामीले कामलाई अगाडि बढाएका छौँ। 77वटै जिल्लामा जिल्ला समितिहरू बनेका छन्। हामीले अहिलेसम्म चाहिँ स्थानीय तहहरूसँग सहकार्यको लागि एउटा कार्य सहमति पत्रमा हस्ताक्षर गरेर कामलाई अगाडि बढाउँछौँ। अहिलेका कामहरूको लगत सङ्कलन गर्ने काम, लगत प्रविष्टि गर्ने काम, पहिचान र प्रमाणीकरण गर्ने काम स्थानीय तहको जिम्मेवारीमा छ भने जग्गाको नापजाँच गर्ने, श्रेष्ठता तयार गर्ने, पूर्जा तयार गर्ने, त्यो वितरण गर्ने, अव्यवस्थित बसोबासीहरूको दस्तुर निर्धारण गर्ने र त्यसको असुल उपर गर्ने काम आयोगले गर्छ, आयोगको जिल्ला समितिले गर्छ। त्यसैले यो दुईटा कार्यविभाजनलाई मिलाएर सहकार्य गर्नका लागि हामीले राष्ट्रिय भूमि आयोगले स्थानीय तहहरूसँग कार्य सहमति पत्रमा हस्ताक्षर गर्छौँ। अहिलेसम्म चाहिँ 753वटा स्थानीय तहहरूमध्ये 724वटा स्थानीय तहहरूसँग कार्य सहमति पत्रमा हस्ताक्षर भएको छ। 31वटा, अब 29वटा स्थानीय तहहरूसँग कार्य सहमति पत्रमा हस्ताक्षर हुन बाँकी छ।
के कारणले रोकिया छ त्यो चाहिँ?
अब त्यो कैयौँ ठाउँमा चाहिँ स्थानीय तहहरूको चाहनाको कुरा, कैयौँ ठाउँमा मौसम र अन्य विभिन्न कुराहरूको प्रतिकूलताका कारणले पनि रहेको छ। र अहिले हामीले चाहिँ जिल्ला समितिलाई तत्कालै यो बाँकी रहेका 29वटा, यो हामीले पत्राचार गर्दा चाहिँ 31वटा बाँकी थिए, हिजो मात्रै महालक्ष्मी भएको छ, मर्चावारको चाहिँ सम्झौता भएर पनि केन्द्रीय कार्यालयमा आउन बाँकी थियो। त्यो सहित चाहिँ सबैलाई तत्कालै स्थानीय तहहरूसँग छलफल गर्ने, सम्झौताका लागि तयार गर्ने, तयार नभएको स्थितिमा स्थानीय राजनैतिक दलहरू भनेको जिल्लाका राजनैतिक दलहरू, प्रतिनिधि सभा, राष्ट्रिय सभाका सांसदहरू, प्रदेश सभाका सांसदहरू समेतलाई भनेर पनि छिटोभन्दा छिटो कार्य सहमति पत्रमा हस्ताक्षर गर्ने कुरालाई अगाडि बढाउन भनेका छौँ र सङ्घीय मन्त्रालय मार्फत सहजीकरण गरिदिनलाई हामीले मन्त्रालयलाई पनि पत्राचार गरेका छौँ। 724 मध्ये 712 स्थानीय तहहरूमा कम्तीमा एकपटक, धेरैमा दुई पटक नै निस्किसकेको छ। एकपटक चाहिँ लगत सङ्कलनका लागि 35 दिने सूचना निस्केको छ। 712 मध्ये काठमाडौँ महानगरपालिका छोडेर 711वटा स्थानीय तहहरूले लगत सङ्कलन कम्तीमा एकपटक गरिसक्नु भएको छ। कैयौँमा एकपटकले पुगेन भन्ने दोस्रो पटकलाई अनुरोध गर्नुभएको छ र हामीले दोस्रो पटक पनि सूचना प्रकाशन गरेका छौँ। देशभर करिब 13,50,000 परिवारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको रूपमा जग्गा प्राप्त गर्नका लागि निवेदन हाल्नुभएको छ, 13,50,000 परिवारभन्दा बढीले। त्यस्तै पुराना आयोगहरूका कामहरू बाँकी रहेका कामहरू छन्, ती कामहरू फर्च्यौट गर्नका लागि पनि हामीले जिम्मेवारी पाएका छौँ। त्यसको निवेदन करिब 86,400 निवेदनहरू केन्द्रीय कार्यालयमा जानकारीमा रेकर्डमा आइसकेका छन् र त्यो सङ्ख्या पछिल्लो पटक सूचना निकालेको सङ्ख्या अपडेट भएर आउन बाँकी छ। त्यसैले अहिलेलाई कम्ती भने 86,400 भन्दा बढी परिवारले विगतमा गठन भएका सुकुम्बासी आयोगहरू, जग्गा दर्ता समितिहरूबाट कम्प्लिट नभएका कामहरू कम्प्लिट गर्नको लागि निवेदन हाल्नुभएको छ। यसपटक अब विगतमा चाहिँ निवेदन आयोगहरू बन्ने निवेदनहरू माग गरेको गरे गर्ने हुन्थ्यो, तिनीहरूको एउटा व्यवस्थित रेकर्ड सिस्टम थिएन। अब यसपटक हामीले चाहिँ त्यसलाई व्यवस्थित गर्नको लागि राष्ट्रिय भूमि आयोग सूचना प्रणाली नालसिस भनेर एउटा सिस्टम बनाएको छौँ। सबै निवेदनहरू उहाँहरूको स्क्यान गर्ने, त्यसपछि डाटा इन्ट्री गर्ने, उहाँहरूले बुझाएका प्रमाणहरू सबैलाई पनि स्क्यान गरेर राख्ने गरेर अहिले हामीले लगत प्रविष्टि भन्छौँ, डाटा इन्ट्री गर्छौँ।
अहिलेसम्म चाहिँ 9,94,000 परिवारभन्दा धेरैको लगत प्रविष्टि भइसकेको छ, कम्प्युटरमा अपडेट भइसकेको छ र त्यो मध्ये चाहिँ 78,000 जति भूमिहीन दलित हुनुहुन्छ, 1,54,000 जति भूमिहीन सुकुम्बासी हुनुहुन्छ, 7,60,000 जति अव्यवस्थित बसोबासी परिवारको निवेदन छ। र अब यो राज्यका लागि प्रमाण त्यो भयो भने जनतालाई पनि प्रमाण दिने व्यवस्था विगतमा थिएन, हैन, व्यवस्था थियो, लागू गरिँदैन थियो। यसपटक चाहिँ जनतालाई पनि प्रमाणको रूपमा चाहिँ निवेदन दर्ता भएपछि तपाईँले निवेदन दर्ता गरे बापत त्यो निशा प्राप्त गर्नुभयो भनेर निशा वितरण गर्ने सिस्टम हामीले अहिले बनाएका छौँ। करिब 8 लाख परिवारले अहिलेसम्म निशा प्राप्त गर्नुभएको छ। त्यस्तै हामीले अहिलेसम्म 4,440 परिवारलाई जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण गरिसकेका छौँ। त्यस्तै अहिले जग्गा नापजाँचको काम देशव्यापी रूपमा मूलत तराईको क्षेत्र जहाँ घनत्व बढी छ त्यहाँ चाहिँ अहिले जग्गा नापजाँचको काम अगाडि बढिरहेको छ।
बढी छ।
2,23,000 कित्ताभन्दा बढी जमिन जग्गा नापजाँच भएको छ। र अहिले चाहिँ केही समस्याहरू जस्तै भूमि सम्बन्धी ऐन र वनसँग भएका कैयौँ कुराहरूको असमझदारीको स्थितिले गर्दा राजस्व अलि बढी आएको त्यसलाई घटाउनुपर्छ भन्ने एउटा माग आएको हुनाले हो हामी अहिले त्यहाँ छलफल गर्न लागेका छौँ।
त्यो विषय छँदैछ। अहिले यो विषयमा चाहिँ
ती कुराहरू खुल्यो भने त्यो खुलेको करिब 2 महिना जतिमा हामीले 1 लाख परिवारलाई कम्तीमा पनि तत्कालै लाल पूर्जा वितरण गर्न सकिने स्थिति भएको छ र तलको कामहरू अहिले अगाडि बढिरहेको छ।
यो लागत सङ्कलन सर्वेक्षणको काम भइरहेको छ।
हजुर,
अब जतिले पाउन बाँकी छन्, जतिको सङ्कलन भएको छ, उनीहरूलाई चाहिँ जग्गा वितरण, लाल पूर्जा वितरणको प्रक्रिया चाहिँ कहिलेबाट थालनी हुन्छ, के हुन्छ?
यस्तो अब यो जस्तै हामी आउँदा साथ केही समयपछि नै कैयौँ ठाउँमा लगत सङ्कलन जग्गा नापजाँच सुरु भयो भने उहाँहरूको कामहरू जस्तै तल निवेदन दर्ता गर्ने, त्यसपछि लगत प्रविष्टि गर्ने, हैन। अहिले चाहिँ 464वटा स्थानीय तहहरूले लगत प्रविष्टिको काम गरिराख्नु भएको छ। अरूमा यो बिस्तारै हुँदैछ, उहाँहरूलाई ट्रेनिङ दिँदैछ, उहाँहरूले आफ्नो यो IT विज्ञहरू नियुक्त गर्ने कामहरू गर्ने गरिराख्नु भएको छ। भनेपछि लगत सङ्कलन गर्ने काम कहीँ ठाउँमा भइरहेको छ, बाँकी रहेको अब केही मात्रै छ, हैन। अब केहीले फेरि दुईपटक सूचना निस्केर पनि पुगेन, हामीलाई थप सूचना चाहियो, जनता अझै आइराख्नु भएको छ भन्ने पनि छ। तर नियमावलीमा दुईपटक मात्रै निकाल्ने व्यवस्था भएको हुनाले हामी त्यो संशोधनको प्रक्रिया पनि अगाडि बढेको छ भने लगत सङ्कलन भइरहेको छ। जहाँ लगत सङ्कलन भएको छ डाटा एन्ट्री अगाडि बढेको छ, जहाँ डाटा एन्ट्री पनि भएको छ यो सूचना निकाल्ने, उजुर बाजुरको लागि आह्वान गर्ने, हैन। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी भनेर जसले निवेदन दिनुभएको छ उहाँहरू भूमिहीन दलित हो कि होइन, सुकुम्बासी हो कि होइन, उहाँहरूको अन्तगतै जग्गा छ कि छैन भनेर उजुर बाजुर गर्नका लागि सूचनाहरू निकाल्ने, प्रमाणीकरण गर्ने कामहरू भइरहेको छ विभिन्न ठाउँमा।
त्यसको लागि त जिल्ला स्तरीय कार्यालयहरू बढी सक्रिय हुनुपर्ने देखियो, होइन?
स्थानीय तहमै त्यो पहिलो चरणमा चाहिँ स्थानीय तहमा वडामै निस्कन्छ। कम्प्युटर डाटा एन्ट्री भइसकेपछि हाम्रो सेवा केन्द्र प्रमुख हुनुहुन्छ एकजना स्थानीय तहले नियुक्त गरेको, उहाँले वर्गीकरण गरेर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूको एउटा लिस्ट तयार गर्नुहुन्छ। त्यसको उजुर बाजुर गर्नका लागि भूमिहीन दलित, भूमिहीन सुकुम्बासीको हकमा जस्तै उहाँहरू भूमिहीन दलित सुकुम्बासी हो होइन, लाल पूर्जा भएको जमिन अन्त कतै छ कि छैन, उहाँहरूले देखाएको जमिन वा जोतबोक गरेको दाबी गरेको जमिन चाहिँ दिन मिल्ने सूचीको जमिन हो कि होइन, त्यसको उजुर बाजुरको लागि अव्यवस्थित बसोबासीहरूको हकमा चाहिँ उहाँहरूको त लाल पूर्जा हुन्छ, उहाँहरूले जोतबोक गरेको जमिन दिन मिल्ने हो वा होइन, वा उहाँहरूले निवेदन हालेको जमिन उहाँले नै कमाएको जमिन हो कि होइन लगायतका कुराहरूको लागि कसैले यदि विगतका कुनै आयोगहरूबाट जग्गा पाउनुभएको थियो भने उहाँहरूलाई पनि हामी जग्गा दिँदैनौँ। यस्ता कुराहरू उजुर बाजुर गर्ने र प्रमाणीकरण गर्ने प्रक्रिया हुन्छ। त्यो पहिलो चरण वडामा निस्कन्छ, त्यसपछि जिल्लामा निस्कन्छ। त्यसैले कैयौँ ठाउँमा चाहिँ त्यो प्रमाणीकरणको काम सिद्धिएको छ भने कहीँ अहिले सुरु भइरहेको छ।
भनेको चाहिँ यो तपाईँहरूले पनि यो जग्गाको यो समस्या थियो, त्यसलाई चाहिँ अगाडि बढाउन छिटो हिँड्ने बाटो चाहिँ बनाउनु भएको रहेनछ, होइन?
हजुर, होइन, यस्तो हामी छिटो हिँड्न खोज्दैछौँ। विगतमा भएका कैयौँ झमेलाहरू जे थिए हामीले तिनलाई हटाएका छौँ, तर फेरि पनि भूमि दिने भनेपछि हामी कहाँ अलिकति भूमिप्रतिको आसक्ति, लोभ मोह त छ नै, होइन?
राजनैतिक दबाब पनि तपाईँहरूलाई होला।
त्यो सम्भावनै छैन। त्यो चाहिँ अहिले 13,50,000 परिवार भनेको कुनै एउटा पार्टी वा कुनै एउटा चिजको हुने स्थिति नै हुन्न। दोस्रो, स्थानीय तहहरू वडाहरू छन्, फारम त वडाबाट भराइन्छ, होइन?
तीन तहका सरकारहरू मिलेर वडा, त्यसपछि आएर स्थानीय तह अनि केन्द्रीय सरकार समेत मिलेर काम गर्नुपर्ने स्थिति छ। यो सम्ममा चाहिँ कसैको दबाब हुने वा मेरो नाम हाल्दै भनेर हाल्न मिल्ने वा फलानाको नाम काट्दै भनेर काट्न मिल्ने सम्भावना छैन। जो प्रमाणीकरणमा आउँदा निवेदनको लागि सबलाई खुला गरिएको छ, दिन नमिल्ने ठाउँ दिइँदैन, दिन मिल्ने भित्र पनि केही छ कि भनेर वडामै एक चरण प्रमाणीकरणको लागि उजुर बाजुर कल गरिन्छ, जिल्लाले पत्रिकामै सूचना निकालेर फेरि चाहिँ उजुर बाजुरको लागि कल गर्छ, त्यस्तै नापीले नक्सा प्रमाणित गर्ने बेला चाहिँ नक्सा सम्बन्धी सूचनाहरू सबै गर्छ। त्यति मात्रै नभएर भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको चाहिँ देशभर अन्त कतै जग्गा छ कि भनेर मालपोत कार्यालय मार्फत उहाँहरूको देशभरको लाल पूर्जा हेर्ने LRIMS system भन्ने छ नापी मालपोत विभागसँग, अहिले चाहिँ भूव्यवस्थापन तथा अभिलेख विभाग भनिन्छ, land record information management system, त्यहाँबाट समेत देशभर भूमिहीन दलित भूमिहीन सुकुम्बासीको कहीँ रेकर्ड छ कि भनेर हामी खोज्छौँ। त्यसैले यो कुरा भनेको यसमा धेरै समय पनि हामी लगाउँदैनौँ, तर चाहिँ यो फेरि प्रमाणीकरणमा पाउने कोही नछुटुन्, नपाउनेहरूले कुनै पनि हिसाबले नपाउन् भन्नलाई सचेत हुनैपर्छ र हामी छौँ।
तर यो भनिरहँदाखेरि पछिल्लो समय भूमाफियाहरूको सक्रियता सस्तोमा सरकारी जग्गा हत्याउन बढेको छ, त्यस सँगसँगै आयोगलाई राजनैतिक दबाब पनि बढिराखेको छ भनेर चर्चा चलिरहेछ।
त्यस्तो सम्भावना छैन। पहिलो कुरा त 2066 माघ 27 गते भन्दा अघि नै जोतभोग सुरु गरिसकेको प्रमाण लिएर आउने मानिसहरू मात्रैले निवेदन हाल्न पाउँछन्, हैन? त्यो अब त्यसपछि जसले कसैले निवेदन हाल्यो भने पनि वडामै जिल्लामै सूचना कल गरिकन हामीले चाहिँ त्यस्ता निवेदनहरूको विरुद्ध उजुर बाजुर गर्न हामीले नै कार्यविधि बनाएर हेरिराखेका छौँ, भनिराखेका छौँ। त्यसकारण त्यसरी जग्गा पाउने अहिले अकुपाई गरेर राजनैतिक आस्थाका आधारमा दबावका आधारमा पाउने सम्भावना पनि छैन, पाउन पर्नेले नपाउने सम्भावना पनि छैन। किनभने त्यो उजुर बाजुर स्थानीय तहको वडा स्तरीय सहजीकरण समितिले हेर्छ। त्यो सहजीकरण समितिमा चाहिँ अध्यक्ष वडा अध्यक्ष हुनुहुन्छ, सदस्यहरू वडा सदस्यहरू हुनुहुन्छ अनि राष्ट्रिय मान्यता प्राप्त सबै राजनैतिक दलको एक एकजना प्रतिनिधि हुनुहुन्छ। भनेको सङ्घीय प्रतिनिधि सभामा समानुपातिक सांसद भएका सबै दलको एक एकजना प्रतिनिधि हुनुहुन्छ, सदस्य सचिव त्यसको वडा सचिव हुनुहुन्छ। त्यसैले त्यहाँ त सबै पार्टी छ, प्रतिपक्ष पनि छ, सत्तापक्ष पनि छ, सबै पक्ष छ। त्यसकारण नपाउनेलाई दे भन्ने पनि त्यहाँ सम्भावना छैन, पाउनेलाई नदे भन्ने पनि कसैको सम्भावना छैन। त्यसैले भूमाफियाहरूले यो गर्छन् उ गर्छन् भन्ने कुरा जो चाहिँ फैलाइएको छ सायद या त अत्यन्तै पूर्वाग्रही हिसाबले आएको कुरा हो अथवा यो बारेमा कुरा नबुझेको मान्छेले ल्याएको कुरा हो। किनभने सहरी क्षेत्रमा भूमाफियाहरूले सक्रिय हुने सहरी क्षेत्रमा हो सामान्यतया। सहरी क्षेत्रमा चाहिँ तपाईँको जम्मा 130 वर्गमिटर मात्रै पाउने एउटा परिवारले जग्गा हैन, भूमिहीन दलित भूमिहीन सुकुम्बासीको रूपमा पाउने भनेको 130 वर्गमिटर हो, अव्यवस्थित बसोबासीको रूपमा पाउने भनेको 340 वर्गमिटरसम्म हो। त्यसैले त्यो ठाउँहरूमा अनि कसैले अब कृषिको लागि पाउने जमिन अलि बढी छ, तर कृषि प्रयोजनको जमिन हामीले लालपूर्जामै के लेखेर दिन्छौँ भने यो चाहिँ यसरी पाएको चाहिँ जग्गाको जे छ हक हस्तान्तरण भनेको किनबेच गर्ने र अर्कालाई दिने कुरा 10 वर्षसम्म सम्भव छैन।
दिने।
10 वर्षपछि पनि भूमिहीन हुने गरेर भूमिहीन दलित भूमिहीन सुकुम्बासी हुने गरेर भनेको लालपूर्जा खाली गर्ने गरेर बेच्न बिक्री वितरण गर्न पाइने छैन भन्ने एउटा छ। दोस्रो, कृषि प्रयोजनको लागि दिएको जमिन कुनै पनि हालतमा अर्को प्रयोजनमा दिन पाइने छैन भनेको हुनाले कृषि प्रयोजनको अलि धेरै जमिन लिएर भूमाफियाले प्लटिङ गर्छौँ भन्ने पनि छैन, किनभने भूमाफिया खेती गर्न त जाने होइन, हैन? त्यसैले अहिले त्यस्तो सम्भावना छैन। त्यो थाहा नपाएको मानिसहरूले भनेको कुरा मात्रै हो,
भनेको चाहिँ यो जग्गा जुन वितरणको प्रक्रिया छ त्यसमा चाहिँ राजनीतिक स्वार्थ, रङ, भूमाफियाको चलखेल भन्दा पनि जो मर्कामा परेका छन्, जो समस्यामा छन् उनीहरूले नै पाउनेछ।
काम लाग्दैन हो, एकदम उहाँहरूले मात्रै पाउनुहुन्छ। त्यो नहोस् भन्नलाई नै पहिला वडा स्तरीय सहजीकरण समितिमा राजनैतिक दलहरू राख्ने व्यवस्था थिएन।
यदि सजिलै हुन्थ्यो भनेदेखि यति लामो समयसम्म यो प्रक्रिया किन अल्झिरहन्थ्यो त, समस्या बल्झिरहन्थ्यो त?
यस्तो हो, विगतमा के थियो भन्दा पहिलो त मैले तपाईँलाई अघि पनि भने करिब 13,50,000 निवेदनहरू छन्। अहिले व्यवस्थित गर्न कम्प्युटर डाटा इन्ट्री गर्नेदेखि सबैमा सबै स्थानीय तहमा IT अफिसरहरू छैनन्, उहाँहरूसँग आर्थिक रिसोर्सहरू पनि छैनन्, त्यसैले मिलाउँदै अगाडि बढ्ने कुराहरू पनि छ।
कतिपय सन्दर्भमा हाम्रो राजनैतिक अस्थिरता भएको हुनाले यो सरकार ढलिहाल्ला कि अर्को आयोग बनिहाल्ला कि त्यसपछि गरौँला, अहिले असहयोग गरेर बसौँ भन्ने नि अलिअलि भयो होला कहीँ, होइन। अब यस्तो हुन्न, अब चाहिँ अगाडि बढाउनुपर्छ भनिसकेपछि अहिले चाहिँ सबै नै सक्रिय हुनुहुन्छ। अहिले जस्तै डोल्पाको 3-4वटा बाँकी छ, सर्लाहीमा केही बाँकी छ, नभए अब चाहिँ बिस्तारै सबै आउने स्थिति बनिराखेको छ।
कतिपयले चाहिँ भन्छन् कि
त्यस्तै अहिले चाहिँ सबैले निरन्तर रूपमा हामीलाई यो सूचनाले पुगेन, फेरि सूचना निकालिदिनु पर्यो, मान्छेहरू छुट्यो भन्ने, जस्तै पहिला चाहिँ ट्रेनिङको ओरिएन्टेसनको अभावमा रातो फारम भर्ने भनेको भूमिहीन दलित र सुकुम्बासीले भर्नेमा अव्यवस्थितले भर्ने भरेको, अव्यवस्थितले भर्नेमा भूमिहीनले भरेको, यस्ता जटिल समस्याहरू थिए। फारम भर्ने कुराहरू, चेन्ज गर्ने कुराहरू लगायतको छ। यस्तो चेन्ज गर्नेमा पनि हामीले सम्बन्धित व्यक्तिले कारण खुलाएर निवेदन दिने, वडा स्तरीय सहजीकरण समिति जहाँ सबै राजनैतिक दल हुन्छ त्यसले निर्णय गर्नुपर्ने, ताकि वडा अध्यक्षलाई रिस उठ्यो भने होइन कसैको फारम चेन्ज गरिदिने वा छिराइहाल्ने, खुसी भए छिराउने, रिस उठ्यो भने डिलिट गर्ने, त्यस्तो गर्न नमिल्ने गरेर सबै राजनैतिक दल, यो भूमि समस्या राज्य व्यवस्थाले सिर्जना गरेको समस्या हो, यो जनताको समस्या पनि हो, राज्यको समस्या पनि हो। किनभने भूमिहीन दलित भूमिहीन सुकुम्बासीले अधिकार पाउने कुरा छ, एउटा कुरा हो, तर अव्यवस्थित बसोबासीको कुरा गर्नुहुन्छ भने त उहाँहरूले त जग्गा अकुपाई गर्नुभएको छ, जोतबोक गर्नुभएको छ, खनजोत गर्नुभएको छ, लामो समयदेखि आफ्नो बनाउनु भएको छ, किनबेच पनि भइरहेको छ, तर त्यो कानुनको दायरामा छैन, करको दायरामा छैन। त्यसैले यति बेला सरकारले गर्ने भनेको त त्यसलाई कानुनको दायरामा ल्याउने, करको दायरामा ल्याउने र अहिले अव्यवस्थित बसोबासीहरूबाट त ठुलो रूपमा राजस्व असुल उपर गर्ने पनि हो। यदि अहिले यहाँलाई मैले अघि भने जस्तै 4440 लाल पूर्जा वितरण गर्दा अव्यवस्थित बसोबासीहरूबाट हामीले 48 करोड 90 लाख भन्दा बढी राजस्व असुल उपर गरिसकेका छौँ, भनेको ठुलो रूपमा राजस्व असुल उपर गर्ने पनि हो। त्यसैले यो देशको समस्या हो, सबै जनताको समस्या हो। 13.5 लाख अझ थपिँदा करिब करिब र पुराना सहित गर्दा 15 लाख परिवार हुन्छ। एउटा परिवारमा 5 जना छ भन्ने हो भने 75 लाख जनताको समस्या हो, हैन?
राजस्वको विषयमा सरले भनिहाल्नु भयो, यो राजस्व त भूमिहीन सुकुम्बासीले जो जग्गै छैनन् उनीहरूले थेग्नै नसक्ने, उनीहरूले त्यो रकमको जोहो नै गर्न नसक्ने गरी थुपारिदिनु भएको छ भनेर आलोचना भइराखेको छ।
त्यस्तो चाहिँ होइन, कसले भन्नुभयो होइन। अब यो चाहिँ राजस्वको व्यवस्था चाहिँ योभन्दा अगाडिको दुई तिहाईको सरकारले बनाएको नियमावलीकै पालामा बनेको थियो। हामीले यी चिजहरू नचलाउँ भन्ने हिसाबले, सकभर नचलाउँ भन्ने हिसाबले चलाएका थिएनौँ र हामी फेरि राजस्व मूल्याङ्कन गर्ने चरणमा पनि पुगेका थिएनौँ। जहाँ अलिअलि काम भएको थियो राजस्व ठिकै निस्केको थियो। अहिले पछिल्लो चरणमा हेर्दा एउटा त राजस्व तय गर्ने सन्दर्भमा कैयौँ इन्डिकेटरहरू रिपिट भएको कारणले अत्यन्तै बढी निस्केको पाइयो भने अर्को चाहिँ कस्तो देखियो भने तल चाहिँ 2 लाख पर्ने जग्गा छ, अहिले त अब सबै विदेश जान छ, ब्याङ्कको ऋण चाहिने छ भनेपछि ब्याङ्किङ प्रयोजन र प्रोपर्टी भ्यालुएसनको प्रयोजनको लागि जग्गा रजिस्ट्रेसन घर पास हुँदाखेरि अलिकति फेरि स्थानीय तहलाई थोरै राजस्व पनि आउने हिसाबले 2 लाखको जग्गाको तपाईँको हुनपर्ने विगतको हिसाबले 2 लाखको जग्गाको न्यूनतम मूल्याङ्कन 1.5 लाख 1 लाख हुने प्रणाली थियो, अहिले चाहिँ 4 लाख 6 लाख हुने प्रणाली रहेछ। भन्दाखेरि हामीले रजिस्ट्रेसनको न्यूनतम मूल्याङ्कन दरको आधारमा प्रतिशतका आधारमा जो हामी राजस्व निकाल्छौँ त्यो चाहिँ जग्गाको मूल्यभन्दा पनि तलको इभ्यालुएसन बढी भएको कारणले पनि बढी हुन पुग्ने स्थिति देखियो। त्यसो भएको हुनाले अहिले वैज्ञानिक ढङ्गले त्यसलाई हल गर्न लागेका छौँ। तर मैले यहाँलाई फेरि के कुरा सचेत गराएँ भने हामी भूमिहीन दलित र भूमिहीन सुकुम्बासी सङ्घबाट पैसा लिँदैनौँ।
भनेको ऐन संशोधन गर्दै हुनुहुन्छ।
जसको देशभर लाल पूर्जा छैन उहाँहरूले रातो फारम भर्नुहुन्छ, उहाँहरूबाट हामी पैसा लिँदैनौँ, 1 रुपियाँ पनि लिँदैनौँ, कहीँ कतै 1 रुपियाँ पनि उहाँहरूले तिर्नु पर्दैन, होइन। अव्यवस्थित बसोबासीहरू जसको चाहिँ लाल पूर्जा भएको जमिन पनि कहीँ कतै हुन्छ, तर होइन थोरै भए पनि त्यो एक दाम एक धुर जतिसुकै भए पनि हुन सक्छ, तर सरकारी ऐलानी प्रति जग्गाहरू आफैले लामो समयदेखि जोतबोक गरेर बस्नुभएको छ वा लामो समयदेखि औपचारिक रूपमा नभए नि घरायसी व्यवहारिकताका आधारमा किनबेच किनेर बस्नुभएको छ, ठुलो लगानी गरेर बस्नुभएको छ, उहाँहरूलाई चाहिँ तपाईँको पैसा लिएर दिने हो। त्यो चाहिँ गरिबहरूलाई कम आउने, धनीहरूलाई बढी आउने गरेर त्यसको सिस्टम बनाइएको छ। पहिला चाहिँ 8 देखि 200% थियो, अहिले हामीले 5 देखि 135% आउने हिसाबले संशोधन प्रस्ताव गरेका छौँ। र त्यसमा पनि पहिलाको सिस्टममा चाहिँ घडेरीलाई अलि कम आउने, किसानहरूको खेतीको जमिन बढी आउने खालको थियो। त्यसको अव्यवहारिकतालाई पनि सच्याएर हामीले चाहिँ आवासलाई बढी आउने, किसानहरूको जमिन चाहिँ खेतीको जमिनलाई चाहिँ कृषिको जमिन जो चाहिँ भोलि प्रयोजन परिवर्तन गर्न पनि पाइन्न हैन, मान्छेहरू त अहिले कृषि भूमि राख्नै चाहन्नन् भनेपछि कृषि भूमि राख्न नचाहने उनैलाई चाहिँ राजस्व बढी हुँदा त समस्या हुने भएपछि हामीले किसानहरूलाई चाहिँ कम हुने हिसाबले अहिले संशोधन प्रस्ताव गरेका छौँ, छलफल चलिराखेको छ।
भनेको त्यो चाहिँ कहिलेसम्म प्रक्रिया अघि बढ्छ या के छ यो?
यस्तो सम्माननीय प्रधानमन्त्री
त्यसले त फेरि जग्गा वितरणमा पनि ढिलाइ गर्छ नि त्यो संशोधन हुन आउँदा त।
छ अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ COP28 भन्दा अगाडि नै अत्यन्तै छिटो सम्भव भयो भने 7 देखि 10 दिनभित्रै यो प्रक्रिया चाहिँ टुङ्ग्याएर अगाडि बढाउनुहोस् भन्नुभएको थियो। त्यसपछि हाम्रो केही समस्याहरू वनसँग सम्बन्धित समस्याहरू पनि छन्। हाम्रो माननीय वन मन्त्रीज्यू, वन सचिवज्यू COP28 को तयारीमा रहनु पर्यो, उहाँहरू अहिले फर्कनु भएको छ। हामी अस्ति मन्त्रालयसँग बसेका छौँ भूमिसँग सम्बन्धित विषयमा। वन मन्त्री सहित वन मन्त्रालयको विषयमा पनि हामी छिटै बस्दैछौँ। अस्ति हाम्रो मुख्य सचिवज्यूसँग प्रधानमन्त्रीज्यूसँग पनि कुरा भएको छ। अब छिटो अगाडि आयोगको तर्फबाट हामीले निर्णय गरेर प्रस्तावहरू पटक पटक गरिराखेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशनपछि पनि हामीले फेरि गरिसक्यौँ। अब मन्त्रालयसँग पनि, वन मन्त्रालयसँग पनि हामी दुई चरण छलफल गरिसक्यौँ, तर त्यहाँ चाहिँ माननीय मन्त्रीज्यू र सचिवज्यूको अनुपस्थितिमा केही महत्त्वपूर्ण निर्णयहरू गर्न नसकिने कुरा जनाएको हुनाले हामी त्यहाँ फेरि बस्दैछौँ। यता भूमि मन्त्रालयसँग हामी छलफलमै छौँ, छिटै अगाडि बढ्छ।
भनेको यो जुन भूमिको समस्या, यो जुन समस्या दशकौँदेखि बल्झिराखेको छ, यो समस्या हलाउन हामीले अझै कति दशक कुर्नुपर्छ?
दशक चाहिँ अब कुर्नु नपर्ला, किनभने कम्तीमा पनि यसपटक जति निवेदन हामी एकचोटि देशैभरको लिइसक्छौँ, त्यसपछि हाम्रो सोच चाहिँ आयोगमा अध्यक्षज्यू हामीले अलिकति सल्लाह गरेको एउटा देशभरको एउटा फाइनल कल गर्ने होइन। अब यो अन्तिम निवेदन हो, कोही कहीँ हुनुहुन्छ भने आउनुहोस्, निवेदन हाल्नुहोस्, अब निवेदन खुल्दैन भन्ने गरेर देशभर एउटा फाइनल कल गर्ने।
त्यो चाहिँ कहिलेसम्म?
पहिलो हामी 753 पुग्छौँ, अब 29 बाँकी छ, त्यसपछि एउटा फाइनल कल गर्ने र त्यसपछि अब सधैँ सधैँका लागि यो लगत सङ्कलनको चिज चाहिँ बन्द गरिदिने होइन। त्यसो भइसकेपछि सबै डाटा हाम्रो कम्प्युटर डाटा इन्ट्री भएर आइसक्छ। अनि हाम्रो जग्गा नापजाँचको कामहरू अगाडि बढिसकेपछि अब 2.5 लाख कित्ता भनेको करिब 1 देखि 1.5 लाख परिवारले त तत्कालै पाउनुहुन्छ। र हामीसँग नापी मूलत अहिलेको काममा चाहिँ जग्गा नाप्ने काम, नक्सा बनाउने काम सबैभन्दा चाहिँ टाइम लाग्ने काम हो। यो बिचमा चाहिँ प्रमाणीकरणको 15 दिने सूचना निकाल्ने लगायतका कामहरू पालिकाहरूले गरिरहेका छन्। अब हाम्रो चाहिँ समय लाग्ने, विवाद हुन सक्ने, खर्च लाग्ने काम भनेको जग्गा नापजाँच र नक्साको काम हो। धेरै ठाउँमा तराईको धेरै ठाउँमा त्यो काम धेरै अगाडि बढिसकेको छ। अब अरू क्षेत्रहरूमा पनि हामीले स्थानीय तहलाई पनि केही नापी प्राविधिकहरू राख्नुहोस् भनेर अहिले भनिरहेका छौँ, छलफलमा छौँ। र हाम्रो चाहिँ 600 को दरबन्दी थियो अमिन र सर्वेक्षकहरूको, त्यसमध्ये अब यो केही सुरुदेखि नै पूर्ति हुन बाँकी थियो, निर्वाचनहरूको आचार संहिताको कारणले पूर्ति गर्न सकिएको थिएन भने केही चाहिँ यो नाम निकाल्दै लोकसेवा निकाल्दै चाहिँ अहिले स्थानीय तहमा जाने प्रक्रिया भइरहेको हुनाले 220 जति अहिले खाली भइसकेको छ। हामी त्यो पनि छिटै रिक्रुट गर्दैछौँ। त्यसो गरियो भने फेरि जमिन भनेको तपाईँको करिब करिब नयाँ पुरानो सबै गर्दा 15 लाख परिवार हैन को जमिन नाप्नुपर्ने कुरा छ। त्यसैले यो कति समय लाग्छ, मूल कुरा यति हो। अब अहिलेको विधिबाट नाप्दा समय लाग्छ, तर हाम्रो नारायणी पश्चिममा नापी विभागले लाइडर इमेज सिस्टम बनाएको छ। यदि त्यसलाई प्रयोग गरेर हामी नाप्न सक्यौँ भने केही छिटो गतिमा नाप्न सकिन्छ। दोस्रो, हामीले यो 600ले हामी सक्दैनौँ, केही हामीलाई अमिन सर्वेक्षकहरू बढाइदिनुहोस् भनेका छौँ, किनभने हो ठुलो रूपमा राजस्व फेरि थपिएर आउने पनि कुरा छ।
जनशक्तिको अभाव छ।
त्यसैले अहिलेको अर्थतन्त्रको जो सङ्कट छ त्यसलाई निराकरण गर्न पनि यसले मद्दत गर्ने हुनाले केही लगानी थप्नुहोस्। हामी चाहिँ करोडमा लगानी गर्दा अरबमा चाहिँ राजस्व उठ्ने स्थिति छ। त्यसैले हामीले 2-3 हजारसम्म यदि हामीलाई अमिन सर्वेक्षक हुन सक्यो भने काम अत्यन्तै छिटो गतिमा लैजान्छौँ भन्ने छ। त्यसैले मूल कुरा नापीको जनशक्तिसँग रिलेटेड छ। अहिले हामीले नापी विभागसँग मन्त्रालयसँग छलफल गरिरहेका छौँ। अहिले विशेष नापीको काम बन्द भएको छ, त्यो सरकारी फोर्सलाई पनि हामीलाई अहिले डाइभर्ट गरिदिनुहोस् भनेका छौँ। सबै मिल्यो भने अरू काम सकिन्छ। मूलत नापजाँचसँग सम्बन्धित हो। पहाडी क्षेत्रमा हामी छिटै सक्छौँ जनशक्ति हुँदासाथ, तराई क्षेत्रमा त घनत्व बढी नै छ। जस्तै कैलालीमै नयाँ र पुरानो गरेर झन्डै 1.5 लाख निवेदनहरू छ हैन, झापामा करिब करिब 1,30,000 जति छ भने त्यो 1,30,000 जनताको जमिन नाप्ने कुरालाई कति लाग्छ?
त्यो सँगसँगै उनीहरूले जग्गा रोज्ने विषय पनि त अर्को फेरि समस्या होला।
त्यही रोज्ने विषय यस्तो छ, यो हाम्रो बुझाइमा के हो भने अहिले राष्ट्रिय भूमि आयोगले काम गर्दा चाहिँ हामीले निवेदन ल्याओ भनेर चाहिँ निवेदन माग्ने अनि फलानालाई यहाँ फलानालाई यहाँ भनेर दिने पुराना अभ्यासहरू थिए नि। अहिले आयोगले त्यसरी काम गरिरहेको छैन। अहिले चाहिँ जो जनता जहाँ बस्नु भएको छ, दिन नमिल्ने सूचीमा छ भने भूमिहीन दलित र भूमिहीन सुकुम्बासी हो, दिन नमिल्ने सूचीको ठाउँमा बस्नु भएको छ भने उहाँहरूको लाल पूर्जा भएको कहीँ जमिन हुन्न, उहाँहरूलाई मात्रै अन्यत्र स्थानान्तरण गरिन्छ। त्यो ठाउँ चाहिँ ओडाले देखाउँछ, हामीले तोक्दैनौँ, ओडाले देखाउँछ हैन, किनभने त्यसको बारेमा सबभन्दा जानकार ओडा हुन्छ, कुन जमिन कसरी प्रयोग गर्ने पनि उसलाई हुन्छ। यस्तो सङ्ख्या अत्यन्तै कम छ। हामीले अहिले चाहिँ जो जो जहाँ हुनुहुन्छ, दिन मिल्ने सूचीको ठाउँमा हुनुहुन्छ भने त्यही जग्गा नाप जाँच गर्ने र हामीले दिन मिल्ने अधिकतम कति हो त्यति चाहिँ उहाँहरूलाई दिने, बाँकी रहेको जग्गा सरकारी बनाउने र त्यो सरकारी जग्गामा नेगेटिभ लिस्टमा बसेको अर्को जग्गा दिन नमिल्ने ठाउँ बसेको मानिसहरूलाई राख्ने गरेका छौँ। त्यसैले अहिले जग्गा खोज्ने होइन, मैले अघि पनि भने अहिलेसम्म 9,90,000 जो चाहिँ डाटा इन्ट्री भएको छ त्योमध्ये 78,000 मात्रै भूमिहीन दलित हुनुहुन्छ, 1,54,000 मात्रै भूमिहीन सुकुम्बासी हुनुहुन्छ। यसको पनि अत्यन्तै कम केही हजार मात्रै मान्छे हामीले ठाउँ खोजेर राख्नुपर्नेछ। त्यो चाहिँ अहिले ओडाले नै व्यवस्थापन गर्नुपर्ने हुनाले ओडाले गरिरहेको छ। त्यो खालको समस्या अहिले छैन। अहिले चाहिँ मान्छे एक ठाउँमा बसिराखेको छ, त्यहाँ अर्कै मान्छे चाहिँ ल्याएर राख्ने होइन, त्यो खालको समस्या अहिले छैन,
भनेको एउटा भूमिहीनले जुन क्षेत्रमाबाट आवेदन दिएको छ उसले त्यो जिल्ला छोडेर अन्यत्र गएर आफ्नो जग्गा रोज्न पाउने अवसर चाहिँ कतिको रहन्छ?
त्यस्तो स्थिति छैन। अहिले मूलत जमिन भूमिहीन भन्दा पनि मान्छे जमिनै नभएको मान्छे होइन भूमिहीन भनेको, त्यस्तो अत्यन्तै कम छ हैन। कोही चाहिँ जस्तै अर्काको निजी जग्गामा अधिया बटैया गरेर बसेको भूमिहीन दलित सुकुम्बासी छ भने, वा दिन नमिल्ने ठाउँको सूचीको जमिनमा बसेको कोही छ, जस्तै बाटोको छेउमा, नदीको छेउमा, वनको सिमाना पर्ने ठाउँमा हैन बसेको छ भने त्यस्तोहरूको समस्या हो, त्यो अत्यन्तै थोरै छ। नभए चाहिँ भूमिहीनहरूले पनि सरकारी ऐलानी प्रति जग्गा अकुपाई गरेर जोतबोक गरेर बसिराख्नु भएको छ। त्यसैले जहाँ गर्नु भएको छ त्यही नापेर दिइन्छ। त्यसैले अहिले जमिन खोज्न हिँड्नुपर्ने, सरकारी जमिनको चाहिँ तपाईँको दुरुपयोग गर्ने अहिले यस्तो स्थिति छैन।
अब हामी अन्तिमतिर छौँ।
हजुर,
अब यो आयोग गठन गरिया छ, विशेषतः यसमा पनि सक्रियता सङ्घ, प्रदेश र स्थानीय तहकै पनि सक्रियता देखिन्छ। यो हुँदाहुँदै आयोग गठन, आयोगमा राजनीतिक रूपमा पदाधिकारी नियुक्ति, यसले चाहिँ प्रश्न उब्जिया छ कि, किनकि अहिले तपाईँले भन्नुभयो राजनीतिक रङ त मिसिँदैन भनेर, तर जग्गा वितरणमा, लालपूर्जा वितरणमा चाहिँ राजनीतिक रङ मिसिने आशंका त्यसले पनि दिइराखेको छ।
होइन, आशंका मात्रै हो होइन। अहिले यदि यहाँले हेर्नुभयो भने मैले अघि पनि भने 4440 लालपूर्जा वितरण गरिसकियो, कहीँ विवाद छैन। 2,23,790 96 हो जस्तो लाग्छ मलाई, किता जमिन नापिसकियो, कहीँ विवाद छैन। किनभने हाम्रो अहिले यो राज्यको समस्या हो, राज्यको समस्या सबै मिलेर हल गर्नुपर्छ भन्ने मान्यताका साथ हामी स्थानीय तहसँग अत्यन्तै क्लोज कोअपरेसनमा काम गरिरहेका छौँ। प्रदेश सरकारको चाहिँ अनुगमन लगायतको भूमिका छ, उहाँहरूसँग पनि हामी क्लोजली काम गरिरहेका छौँ। तर अत्यन्तै जोडिएर,
पदाधिकारीलाई भत्तै खुवाउनका लागि मात्रै कार्यालय खोले जस्तो।
अत्यन्त जोडिएर स्थानीय तहसँग छ। त्यसैले यो जग्गा वितरणमा राजनैतिक दबाबले दिने वा नदिने दुवै कुरा निर्धारण गर्न सक्दैन, कति दिने कुरा पनि निर्धारण गर्न सक्दैन, किनभने नियमावलीमा जे छ त्योभन्दा 1 इन्च बढी दिइँदैन हैन, त्योभन्दा कम दियो भने जनतै मान्दैन नि त, उसले पाउने अधिकार पाइछाड्छ, बढी दिनै मिल्दैन, दिइँदैन। जहाँसम्म राजनैतिक कुरा छ, कोही त आउनु पर्यो नि त आयोगमा। त्यसो हुँदा कसलाई ल्याउने त भन्दाखेरि ब्युरो यो समस्या त यदि नापीले मालपोतले आफ्नै सिस्टमबाट गरिदिएको भए हाम्रो जस्तो आयोग चाहिँदै चाहिन्थेन हैन, चाहिँदै चाहिन्थेन हैन।
आयोग मात्रै होइन, जिल्लैभरि कार्यालय।
त्यसैले नापीले मालपोतले नियमित रूपमा काम गर्न सकेन, त्यस कारणले यो समस्या हल गर्नका लागि विशेष आयोग चाहिन्छ भनेरै विशेष आयोग बनाएको र त्यो कामका लागि थोरै यसलाई देशव्यापी रूपमा दिन सक्ने एउटा नेतृत्वको हिसाबले कोही ल्याउँदा राजनैतिक दलहरूबाट आउने कुरा स्वाभाविक भइहाल्यो। अब यसमा पनि म यदि मेरो कुरा गर्नुहुन्छ भने म त किसान आन्दोलनबाट आएको मान्छे हुँ हैन। सधैँभरि भूमि दिनुपर्ने कुरा, पाउनु पर्नेहरूले भूमि पाउने कुरा, भूमाफियाहरूले भूमि पाउनुहुन्न, भूमिको दुरुपयोग हुनुहुन्न भन्ने कुरामा लामो समयदेखि सङ्घर्ष गर्दै आएको मान्छे हो। त्यसैले अहिले यदि हेर्नुभयो भने यसपटकको आयोग धेरै विवादित पनि छैन, बाहिर त्यस्तो कुनै खालको समस्याहरू पनि छैन। जिल्लाहरूसँगको कुरा गर्नुहुन्छ भने त तपाईँको 13,50,000 मान्छेको आवेदन र निवेदन प्रमाणीकरणदेखि जग्गा नापजाँचदेखि सिमाना छुट्याउनेदेखि वनसँगको सिमाना दिन मिल्ने नमिल्ने सबै कुरा हेर्न केन्द्रीय आयोगको हामी 8-10 जनालाई सम्भवै हुन्न। त्यसैले जिल्ला समितिहरू बनाइएको छ। जिल्ला समितिमा 4 जना नेपाल सरकारले नियुक्त गरेको हुनुहुन्छ भने त्यहाँ चाहिँ नापी अधिकृत सदरमुकाम स्थित नापी कार्यालयको प्रमुख त्यसको चाहिँ सदस्य सचिव हुनुहुन्छ। लालपूर्जा उहाँको हस्ताक्षर हुन्छ। यसको अर्थ गलत तरिकाले लालपूर्जा दिने सम्भावना हुन्न। मालपोत कार्यालयको प्रमुख सदरमुकामको त्यसको चाहिँ तपाईँको सदस्य हुनुहुन्छ। डिभिजन वन कार्यालयको प्रतिनिधि त्यहाँ सदस्य हुनुहुन्छ ताकि वन लगायतका क्षेत्रहरूको समस्या नआओस् भन्नलाई। अनि जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि त्यहाँ हुनुहुन्छ अधिकृत, त्यस्तै जिल्ला समन्वय अधिकारी पनि हुनुहुन्छ। यसको अर्थ त्यहाँ राजनैतिक मात्रै नभएर कर्मचारी तन्त्रको साथीहरू पनि हुनुहुन्छ। सिडिओ कार्यालय छ, वन छ, नापी छ। यसको अर्थ दिने कुरा व्यवहारिक छ, कानुन सम्मत छ, कानुन मिच्न दिइँदैन। दोस्रो कुरा चाहिँ के पनि भने भोलि लागू गर्ने कसले त भन्दा हिजोको आयोगले लाल पूर्जा बाँडे तर ती लागू नै भएनन्। अहिले चाहिँ कतिपय ठाउँमा नक्कली लाल पूर्जाको कुरा छ, विभिन्न कुरा छ। अब त्यहाँ नापी कार्यालयको हाकिमले सही गर्ने भएपछि त नक्कली लाल पूर्जामा नापी कार्यालय हाकिमले त सही गर्नुहुन्न, हैन? त्यस्तै लागू गर्ने कुरामा अर्को समस्या के छ भनेपछि त्यो त श्रेष्ठ पूर्जा लागू गर्ने, मोठ बनाएर राख्ने, करतिर चलाउन सहयोग गर्ने त मालपोतले हो, उहाँ आफै इन्भल्भ भएपछि गलत हुने सम्भावना छैन। त्यसैले यो जिल्लामा बनाउनै पर्ने थियो, बनाइएको छ र अहिले राजस्व पनि।
यसले खर्च चाहिँ बढाएको छैन राज्यको।
तर यस्तो छ फेरि राज्यको राजस्वमा कर र कानुनको दायरामा नआएको जग्गा कर र कानुनको दायरामा आउँदैछ। राज्यले ल्याएको त्यो खर्चभन्दा यदि यो काम अगाडि बढ्यो भने यदि 10 लाख परिवार अव्यवस्थित बसोबासीले 1 लाख मात्रै तिर्यो भने कति राजस्व निस्कन्छ हिसाब गर्नुहोस्। अहिलेसम्म तिर्ने 43 लाखसम्म तिर्नु भएको छ अहिलेसम्म। 1 लाख भनेको त एकदम नोमिनल हुन्छ हैन, 43 लाखसम्म तिर्नु भएको छ। भनेपछि हामी अहिले खर्च गर्ने भन्दा पनि ठुलो रूपमा राज्यको ढुकुटी भर्ने गरी काम गरिरहेका छौँ र यो इन्भेस्टमेन्ट पनि अत्यन्तै थोरै हो, नोमिनल हो र यो इन्भेस्टमेन्ट वान टाइम इन्भेस्टमेन्ट हो यो आयोग रहन्जेल। तर त्यो यस्तो लाखौँ कित्ता जमिन हैन करको दायरामा आयो भने त वर्षौं वर्षको लागि नेपाल राज्यमा कर प्रणाली रहेसम्मका लागि हामीले त राजस्व राज्यका लागि त जुटाइदिँदैछौँ। त्यसकारण यो राज्यको खर्च होइन, लगानी हो। यो अहिले नै यसको राम्रो असुल उपर भएको छ र सयौंसम्म नेपाल राज्यमा भूमिमाथिको कर प्रणाली रहेसम्मका लागि राज्यका लागि हामीले आम्दानीको स्रोत जुटाउन योगदान गरिरहेका छौँ। राज्यको लगानी खेर गएको छैन।
भनेको अहिले चाहिँ जिल्लाभरिका कार्यालयहरूको सक्रियताको विषयमा चाहिँ तपाईँहरूले निरीक्षण गर्नुभएको छ, उहाँहरूको सक्रियता कतिको पाउनु भएको छ?
अहिले देशैभरि भन्नुहोस् न, जस्तै मैले अघि भने कैलाली चितवनको कुरा गर्नुभयो भने त्यहाँ पनि झन्डै लाखको सङ्ख्यामा छ। भनेको यो ठुलो सङ्ख्या कसलाई जग्गा दिन हुने नहुने, कुन जग्गा दिन हुने नहुने लगायतकोमा उहाँहरू निरन्तर अनुगमन गर्नुपर्नेछ। कसले कस्तो फारम भर्ने, कस्तो फारम भर्न नहुने, गलत फारम भरे के गर्ने हैन, अनि ती सबै विवरणहरू उहाँहरूका फिल्डबुकहरू खोलेर हेर्नु पर्यो, मोठहरू निकालेर चाहिँ लाल पूर्जाहरूका हिजोका श्रेष्ठ पूर्जाका मोठ निकालेर हेर्नु पर्यो, फिल्डबुक निकालेर हेर्नु पर्यो, नक्सा भिडाउनु पर्यो। ठुलो काम छ त्यहाँ, यति धेरै बोझ छ नि। हाम्रो कैयौँ साथीहरू त एक प्रकारले भन्नुहुन्छ भने कसैले मुक्त गरिदिए खुसी हुनुहुन्छ क्या, भनेको त्यहाँ कार्यको ठुलो बोझ छ। बाहिरबाट हेर्दा त तलब भत्ता खाछन्, यो काम नगर्नेहरूले होइन हिजोकाले नि यसरी खाएको थियौँ, यिनले नि खाओलान् भनेर सोच्ने एउटा कुरा भयो। नभए त्यहाँ यति धेरै कार्यबोझ छ। अस्ति मात्रै एकजना हाम्रो जिल्ला अध्यक्ष आउनुभएको थियो, यो त काम धेरै भयो, यदि मलाई प्रधानमन्त्रीलाई भनेर चाहिँ बिदा गराइदिए नि हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। भनेको कार्यबोझ अत्यन्तै धेरै छ। फेरि गलत भयो भने जेल जानुपर्ने पनि छ, त्यसैले पनि फेरि गलत गर्न नहुने पनि छ हैन। त्यो त्यसैले तिनै तहका सरकारहरूसँग मिलेर काम गर्नु, त्यसैले त्यहाँ कार्य बोझ छ, त्यो पुरा भएको छ। कैयौँ ठाउँमा चाहिँ सक्रियता कम भएको भन्ने देखिएको छ। कैयौँ जिल्ला अध्यक्षहरू अब यो फेसबुक चलाउने, ट्विटर चलाउने, मिडियासँग कम्युनिकेसन गर्ने कुरामा अभाव भएको कारणले गर्दाखेरि पनि त्यस्तो देखिएको हैन। नभए काम तल भइरहेको छ।
फेरि जिल्ला समितिहरू गठन भएको पनि धेरै समय भएको छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादलाई यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यो राष्ट्रिय भूमि आयोगका कामहरू र विभिन्न विषयहरू, नीतिगत विषयहरू आयोगको तर्फबाट आम जनसमुदायको बीचमा राख्ने अवसर दिनुभयो, त्यसका लागि यहाँलाई र हिमालयन टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय भूमि आयोगका उपाध्यक्ष नहेन्द्र खड्का। फेस टु फेसमा हामीले भूमि आयोगले गरिरहेका काम र सुकुम्बासी समस्या समाधान, भूमिहीन समस्या समाधानका कहिलेसम्म हुन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।